अब तपाईँहरू एकदमै भाइरल हुनुभयो पछिल्लो समय, धेरैले तपाईँहरूलाई रुचाएको छ। भनिदिनुहोस् त कस्तो लाग्यो बालाई,
अब कस्तो लाग्यो भने राम्रै लाग्यो भन्दैछु अहिलेसम्मलाई चाहिँ। तर
बहिनीलाई चाहिँ कस्तो लाग्यो यो भाइरल हुँदा?
भाइरल हुँदा धेरै खुसी लाग्यो।
अनि हिजोको दिन र आजको दिनमा केही फरक भयो?
त्यस्तो केही फरक भएको जस्तो लाग्दैन।
भाइरल हुनुभयो तर आफैभित्र चाहिँ त्यस्तो केही फरक भयो जस्तो लागेको छैन, केही सहयोग अहिलेसम्म आएको छैन।
छैन।
अलिकति साह्रो बोलिदिनु ल।
अब तपाईँहरूको घर बन्नको लागि, बनाउनको लागि होइन, समिति पनि निर्माण भएको छ, के भन्नुहुन्छ?
अब यी समितिहरूलाई समिति गठन गरेर निर्माण गरेकोहरूले हामीलाई गरिदिन्छ भन्ने कुरो र आएर अब उहाँबाट आएर त गरिदिने होला, उनीहरूको गोजीबाट त गर्ने होइन होला पक्कै पनि। अब उहाँबाट दियो भने गरिदिन्छ त होला भन्ने हाम्रो पनि आशाको धारणा छ।
अब तपाईँले जसरी बिहे गर्नुभयो नि बहिनीलाई, तपाईँले सोच्नु भएको थियो मिडियामा आइएला, यति धेरै चर्चा होला, यति धेरै मान्छेले तपाईँको घरमा आएर तपाईँको अन्तर्वार्ता गर्लान् भन्ने सोच्नु भएको थियो बा?
हजुर, थिएन।
तपाईँले सोच्नु भएको थियो? बहिनीले?
सोचेको थिइनँ।
अहिले कस्तो लागिरहेछ यसरी सबै मिडियाहरूले तपाईँको कुराहरू राख्दै गर्दा होइन, तपाईँसँग भलाकुसारी गर्दै गर्दा कस्तो लागेको छ?
धेरै खुसी लाग्छ।
तर अलिक निराश जस्तो देखिन्छ नि त बहिनीलाई त फेरि।
होइन,
अब तपाईँहरूको घर निर्माणको लागि समिति बनेको छ है, तपाईँहरूको समस्या राखिदिनुहोस् न, अरू के के छ? यो घरको अवस्था त हामीले देखिसकेका छौँ।
अब तपाईँले यो टेलिभिजनमा जुन हामीले गरेको कुरालाई घरको समस्या र घरको समस्या हाम्रो छ ठुलो कुरो। र मेरो अनुरोध, मेरो श्रीमतीको हातको समस्या छ, त्यो घर बनाउनुको अर्थ चाहिँ के भयो भने तपाईँले मैले सबैले सुनाउँदै गर्छु। यो टेलिभिजनमा पनि मैले गरिसकेको छु। मेरो श्रीमतीको हात हुँदैन, एउटा हातले ताली बज्दैन कहिले पनि, दुईवटा हातले मात्रै ताली बज्छ।
हजुर,
त्यसले गर्दाखेरि एउटा हात मात्रै हुँदाखेरि त्यो लिप्नु पर्दैन, यसो एउटा हातले सफा गर्नु त हुन्छ होला कि भन्ने मत हाम्रो धारणा। त्यतिले गर्दाखेरि हाम्रो घर हुनु सक्छ कि भन्ने हाम्रो।
बाले बिहे गर्नुको उद्देश्य चाहिँ जीवनमा एक्लै अगाडि बढ्न असहज भयो। अझ भन्नुपर्दाखेरि तपाईँको एकजना नाति एकजना नतिना हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले एक्लै स्याहार्न गाह्रो भयो, त्यही भएर तपाईँले विवाह गर्नुभयो होइन त?
हजुर हजुर, मैले त्यो त्यति त्यो नानी दुईटाले गर्दाखेरि मैले विवाह गर्नु परेको। तर अब ऊ पनि अब यसरी के अरे मैले आँखाले देखि देखि मैले ल्याएको, यस्तो छ भन्ने कुरो आँखाले देखेर ल्याएको। म यतिको उसको समस्यालाई हल गर्न मैले पनि पालन पोषण गर्न सक्छु होला भन्ने आवश्यकमा मैले लिएर आएको यो।
सबै कुरा थाहा भयो तपाईँलाई चाहिँ नि। अहिले अब बा पनि अशक्तै हुनुहुन्छ होइन, दुईजना नानीहरू छन्, स्याहार्न कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो के छ भनिदिनुहोस् त।
स्याहार्नलाई त गाह्रो गाह्रै लाग्छ होइन। अब उनीहरूको मुतेको अछेनहरू सुकाइदिनुपर्छ, बेलामा टाइममा खाजा दिनुपर्छ। अप्ठ्यारो त अप्ठ्यारै छ।
तर तपाईँले पनि त म चाहिँ यो कुरा गर्न सक्छु भनेरै आउनुभएको हो नि त होइन?
हजुर
त्यो भएकोले त्यति धेरै तपाईँलाई त्यो कुरामा चाहिँ समस्या छैन जहाँसम्म।
हजुर,
परिवारले चाहिँ के भन्नुभयो? यो अब अहिले सामाजिक सञ्जालमा आइसके पछाडि धेरैले तपाईँहरूलाई चिन्नुभयो, पक्कै पनि घरमा पनि कुरा भयो होला, के भन्नुभयो तपाईँको घरमा?
त्यस्तो केही नराम्रो केही भन्नु भएन।
जे भयो राम्रै भयो भन्नुभयो?
हजुर।
सहयोगको लागि पनि कुरा गर भन्नुभयो कि?
त्यस्तो त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
अब यो सहयोगको लागि छँदैछ होइन, धेरैलाई चाहिँ तपाईँहरूको प्रेम प्रसङ्ग नै रोचक पनि लाग्छ कि, जस्तो बा तपाईँको बा चाहिँ बिरामी भएर उपचार गर्न गएको अथवा भनौँ धामी झैसी गर्नुहुन्छ, उहाँ जाँदाखेरि तपाईँलाई देखेर चाहिँ बाले प्रस्ताव राख्नुभएको होइन त बिहेको?
हजुर।
के भएको थियो एकचोटि भनिदिनुहोस् त बा फेरि।
सुरुदेखिको भनिदिनु है। अब
अनि मैले उहाँले ल्याउनुको, मैले भेट्नुको अर्थ उहाँको बुवा बिमारी थियो। उहाँको बुवा बिमारी हुँदाखेरि मैले त्यो उहाँलाई के अरे बुवालाई उपचार गर्नु जाँदाखेरि मैले उहाँलाई भेटेँ। अनि उहाँले भेट्दाखेरि के भयो भन्दाखेरि अब उहाँले भेटेर मैले सोधखोज हाम्रो 3 दिन 4 दिन त वार्तै भएन, अब हाम्रो सोधासोध भएन। अब उहाँले पनि नौलो, उहाँ पनि नौलो थियो, उहाँ काठमाडौँ भएको मान्छे, अब काठमाडौँ भएर आएको मान्छेले म पनि आज गएर त्यो आजै सोधी हिँड्ने मेरो ऊ भएन। अनि त्यो बिमारी जुन बिमारीमा त्यो उपचारमा लाग्यो, आज भोलि पर्सि गर्दै गर्दै पर्सिको दिनमा मात्रै म 3 दिनमा मात्रै सोधेको
देख्न चाहिँ त्यति बेलै देख्नुभएको कि उहाँ काठमाडौँमा हुनुहुन्थ्यो अगाडि नै देख्नुभएको?
देखेको। म काठमाडौँ यो पुस 14 गते कि 15 गते मैले भेटेको उहाँले, र पनि हाम्रो त्यति वार्ता नभयो।
अनि एउटा रमाइलो प्रसङ्ग रहेछ नि तपाईँहरूको, तपाईँले नम्बर माग्नुभयो अरे अनि धेरै उहाँलाई रिक्वेस्ट गर्नुभएछ नि त है बिहेको लागि।
बिहेको लागि रिक्वेस्ट गरेको, मैले पनि गरेको। त्यसो त हाम्रो लकडाउन भयो नि, त्यो हुनुसक्छ नि, त्यो आफूले पनि गरिने कुरो उसले पनि गर्ने कुरो हो नि त।
बहिनीलाई चाहिँ कतिको स्मरण छ त्यो बेला बाले चाहिँ फोन गरेर होइन प्रेम प्रस्ताव राखेको, अब हामी सँगै हुनुपर्छ भनेको, त्यो कुराहरू भनिदिनुहोस् त।
अनि
कतिको फोन गर्नुहुन्थ्यो
गरिरहनुहुन्थ्यो।
बाले? माया गर्छु म, बिहे गरौँ भन्नुभयो,
हजुर।
अनि त्यस पछाडि तपाईँलाई पनि ठिकै लाग्यो।
ठिकै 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 लाग्यो।
अहिले चाहिँ यो 10 महिनाको अवधिमा होइन उहाँसँगको सहयात्रा कस्तो भयो त, कस्तो भइरहेको छ?
अहिले राम्रै नै भइरहेछ।
राम्रै भइरहेछ। अरू के तपाईँको ठिकै छ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो माइतमा बाबा मम्मी मात्र,
हजुर, बाबा मम्मी मात्र। के गर्नुहुन्छ उहाँहरू?
त्यतिकै खेत गर्नुहुन्छ।
खेत गर्नुहुन्छ। अनि तपाईँको नि पढाइ चाहिँ कति हो?
मेरो पढाइ 8।
पढाइ चाहिँ किन छोड्नुभयो बिचैमा, के भएर हो?
घरकै समस्याले गर्दाखेरि छोडेको
घरकै समस्याले गर्दा। के गर्नुहुन्छ अरे बुवा आमा चाहिँ?
खेती।
खेती गर्नुहुन्छ। अनि तपाईँको नि जस्तो अब यो भाइरल भइसके पछाडि धेरै कुराहरू हुन्छ, विभिन्न टिका टिप्पणी पनि भयो होइन, बहिनीले चाहिँ किन यो उमेरको बासँग बिहे गरिन् भनेर धेरैले त्यो खालको प्रश्नहरू पनि राख्नु भएको छ कि, उहाँहरूको लागि के छ तपाईँको भनाइ राखिदिनुहोस् न।
मैले किन बिहे गरेको भनेपछि अब बुढाबुढीलाई होइन सरसहयोग गर्नु, हेरचाह गर्ने कोही हुँदैन बुढाबुढीलाई। भर्खरकोलाई त हुन्छ नि होइन, सरसहयोग गर्नेहरू कति आउँछन्, त्यही भएर।
जस अरूले भने जस्तो सबै नकारात्मक कुरा मात्र होइन नि, तपाईँले एउटा सहयोग पनि होस् होइन, तपाईँ आफैलाई पनि त तपाईँको पनि त होइन अवस्था जुन छ तपाईँलाई पनि सहयोगी त चाहिन्छ है, त्यो हिसाबले तपाईँहरू एक अर्काको सहयोगी बन्नुभयो अहिले, जस त्यसरी बुझ्दा हुन्छ होइन। तर यही कुरालाई चाहिँ नकारात्मक तरिकाले गर्नेहरूलाई चाहिँ तपाईँ त्यही भन्न चाहनुहुन्छ। बा के भन्नुहुन्छ? तपाईँले पनि त होइन, तपाईँलाई पनि भन्छन् कि बाले चाहिँ नातिनी जस्तो उमेरको केटी बिहे गर्यो, यो नगर्नु पर्थ्यो बाले, यो अपराध गर्यो, पाप गर्यो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
त्यो अब त्यो भन्ने मान्छेलाई के भन्छु भने नि, त्यो उसको लागि मैले ल्याएको होइन, मेरो लागि ल्याएको, मेरो समस्यालाई समाधान गर्नु ल्याएको हो, उसको समस्यालाई समाधान गर्नु ल्याएको होइन।
अर्को एउटा समस्या तपाईँको जेठा छोरा चाहिँ आइसियुमा हुनुहुन्छ होइन, के भएको छ उहाँलाई भनिदिनुहोस् त।
हजुर, उहाँले चाहिँ ग्यास्ट्रिकको अल्सर भएको, ग्यास्ट्रिक भएर ज्यान्डिसको अल्सर भएको हो, उपचार गरिराखेको छ।
अनि उपचार के भइरहेछ,
अब त्यो उपचारमा हुने कुरो हो कि नहुने कुरो, न वार हुने न पार हुने, त्यो चाहिँ हामीले थाहा छैन।
अनि को छ हस्पिटलमा चाहिँ,
बुहारी छ
कहाँ राख्नुभएको छ, कुन हस्पिटल?
वीर अस्पताल।
वीर हस्पिटलमा। अनि उपचार खर्च चाहिँ
उपचार खर्च बाहिर राष्ट्रबाट अलिअलि त्यो सहयोग सरसहयोग होला, कोही के अरे आफ्नो पार्टीबाट होला, कोही गाउँबाट सहयोग गरेको छ।
कतिजना हो तपाईँको छोराछोरी चाहिँ बा?
4 भाइ 1 बहिनी,
4 भाइ 1 बहिनी। अरू चाहिँ कता कता छन्?
2 भाइ धरान, 1 भाइ यहीँ छ।
के गर्नुहुन्छ अरू चाहिँ छोराहरू?
ए त्यो दोकान गर्छ, ऊ ज्यामी काम गर्छ, खान्छ नि।
तपाईँहरूलाई चाहिँ सहयोग गर्छन् गर्दैन?
के गर्छ उनीहरूले त खानु पुऱ्याउँदैन होला के।
सहयोग गर्दैन। अनि तपाईँहरूको चाहिँ यहाँ जीविकोपार्जन कसरी हुन्छ, के गर्नुहुन्छ?
हामी खेती गर्छौँ।
खेती गर्नुहुन्छ? कति छ बा जग्गा?
घर सायद त्यही 10-12 कट्ठा 13 कट्ठा त्यो
त्यहीबाट पुग्छ है?
अब थपथप गर्नुपर्छ।
अब तपाईँहरूले भनिसकिहाल्नुभयो एक अर्काको माया प्रेममै भएर बिहे गरेको भनेर होइन, अब त्यसमा अरू प्रश्न के गर्नु परेर। तर बहिनीलाई पनि होइन, तपाईँको छोराछोरी पनि धेरै छन्, जग्गा जमिनको कुराहरू छ होइन, बहिनीकोसँग बिहे दर्ता गर्ने केही अंश चाहिँ बहिनीलाई पनि दिने भन्ने कुरा थियो, तर तपाईँहरूको बिहे दर्तै भएको छैन है।
छैन छैन,
के भन्नुहुन्छ अब यो उमेर नमिलेर दर्ता नगरिदिएको कि किन नगरेको अरे?
उमेर नमिलेर।
के भन्छ त्यहाँ जाँदा?
अब त्यहाँ के भने अब के अरे पुस 4 गते बोलाएको छ।
पुस 4 गते आउनु भन्ने, उमेर मिलेन भनेर भने भनेपछि अब पुस 4 गते जाने तपाईँहरू, अनि बिहे दर्ता हुन्छ।
पुसका जाने
अनि त्यस पछाडि तपाईँले केही बहिनीको नाममा केही जग्गा जमिन गरिदिनुहुन्छ होइन बहिनी?
हजुर,
त्यो कुरा चाहिँ तपाईँहरूको आपसी समझदारी होला, तर पनि तपाईँलाई चाहिँ त्यो कुराहरू भन्नुभएको छ बाले,
भनिसक्नु भएको छ।
विवाह पहिला भन्नु।
विवाह पहिला नै भन्नुभएको नि होइन?
हजुर,
तपाईँको बुवा आमासँग होला
बुवा आमासँग भन्दा पनि मैसँग भन्नुभएको पहिला।
के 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 सहमति भयो त? जे होस् हामी मिलेर अगाडि बढ्ने भन्ने नै त होला मुख्य त।
त्यही हो,
तर कतिले एक दुईवटा प्रश्नहरू पनि के गरेछन् भने बा तपाईँले बालाई छोडेर पो जानुहुन्छ कि भन्ने पनि धेरैले भन्नुहुन्छ कि।
किन छोडेर जानु?
किन छोडेर?
राम्रो छ सम्बन्ध। अरू केही भयो सोद्धा हुन्छ।
होइन, बहिनीको बुवाहरूले बिहा पछाडिको प्रतिक्रिया कस्तो देखाउनु भयो? मागेर हो कि परिवारको?